मिलाउनु पर्ने छैन यसलाई, केही गर्नु छैन।
ल बुवाले यहाँ पर्नु हुँदैछ।
अब कसो पार्ने त?
सो यो चाहिँ नानाले यता ल।
ए हुने रहेछ नि त्यसो पार्दा। बोसो त के हौ यो?
थोरै म पार्छु सुसी, म पारिहाल्छु नि त, सिक्नु पऱ्यो नि त, जान्न पऱ्यो।
आउन त लु।
ल यता
खै उमा त
त्यो
भेनाले अब फेरि
तल त निकै मजाले पार्छ त, अरूले
बुढाको खास छोडिदियो त, छोडिदियो सुसिना पनि छोडिदियो,
रूपमा निकालिरहनु छ बुवाले।
देखेर आफूले गरे जस्तो कहाँ हुन्छ र?
यो त सफा पो गर्नु पर्ने हो।
छोडिदियो,
यो त बोसै बोसो छ त, यो चाहिँ के गर्नुपर्ने होइन? कुन भाग हो यो?
बोसै हो त।
काट्नुपर्ने?
छोडिदियो छोडिदियो, ल आऊ, ल छोडिदियो त आऊ।
बोसै भाग छ त, बोसै यसो पार्नुपर्ने हो यी। लु मलाई आएन हुनेतिर कसो गर्नु?
म बसेँ ल, बुवाको चप्पल पो टेकेँ फेरि, बुवा त
ल भेनाले गर्नु हुँदैछ यहाँ चाहिँ। ल
दिनुभयो पानी कि के दिनु?
धेरै बसो छ।
यसको गाँठ
ए पहिले गाड काटेर टुटाउँछ के? ए अँ साँच्ची हो, अब गाड काट्नु पर्दो रहेछ।
ल यस्तो छ यसो गाई।
नझिक्नु नयाँ आज कहिले
अर्ग्यानिक ब्रोइलर है यो चाहिँ।
यो गर्नेले त 10 दिन एकै ठाउँमा कति। यो के गर्नु, पानी मार्नु कि बुवा? भरिहाल्नु त मारिदिएर
मामुले बोलाउँदै हुन्थ्यो
सो यो चाहिँ कुखुराको यो पित्त यति ठुलो हुँदो रहेछ यो ब्रोइलरको चाहिँ।
त्यतैतिर
लोकल कुखुराको त सानो हुन्छ पित्त पनि, यसको चाहिँ ठुलो हुँदो रहेछ तपाईँको।
खान्छौँ नि खाना त भाउजू।
एउटा ऊ अचार छैन र
पचाउनु
ल सो यहाँ धमाधम भइरहेछ यहाँ ब्रोइलर कुखुरा बनाउने कार्यक्रम। त चाहिँ नाना,
लोकल जस्तो बनाइ भएन मेरो चाहिँ।
कतिवटा कुखुरा बनाइसक्छ अहिले कटिङ गर्ने।
के भयो भाइको चप्ली
गुली निकाल्नु भएको छ।
त्यस्तै त हुन्छ त।
गु निकाल्नु भएको छ। गु
कति त आन्द्रा बनाउँछु त म बसेर।
यो चाहिँ जोड भाइहरू है।
खै म आन्द्रा बनाउँछु त। दाजुहरूले भाउजूलाई पनि आउँदो होला बनाउन त है भाउजू? आउँदो रहेछ। हामी त नजाने बुवा पनि कहिले जान्नुहुन्न रहेछ, म पनि त्यस्तै छ्या नजानेर कहिले।
बनाएको
गर्नु घरमा पालेको अङ्कल पनि खानुहुन्न अरे, आन्टी पनि खानुहुन्न अरे, अनि
हजुर भाउजू आउँदैन साँच्चै भाउजू, यो नगरेर होला क्या।
के आउनु हाम्रो त। हजुर, हाम्रो त ट्यापै ट्यापै।
ओ धुलो नखेल्नु, अब खुट्टा खाने भयो।
थाल पनि पखालौँ।
हुन्छ, यसो पार्नुपर्छ अब यसो पार्ने
खै त भएन त,
ल एउटा काटिसक्नु भयो, सबै भइसक्यो।
कता हो घिनाउनु पर्ने? ए उसले कुखुराले खान्छ यो उता पो रहेछ, म सिधा
कति केजी होला त यो लगभग? अब 2 केजी त बेसी छ है।
बेस छ, 3 केजी छ बाबु।
3 केजी त बेसी छ,
3 केजी त होला।
3 केजी त बेसी होला नि। 6 200ले अनि 800 भनेपछि त्यत्रो
यो आन्द्रा बनाउनु पर्छ।
म बनाउँछु आन्द्रा सानो।
अर्को काट्नु ल्याउनु पर्छ कि तपाईँले पनि उता काट्नुहुन्छ नि। नानी कोकुलाई विशु कता गयो? ओ छुरी मागेर त कोकुलाई ल्याउँछ त। कोकु विशु मामाले छुरी ल्याउनु अरे त्यहाँ भनेर भन त।
छुरीले त हो त।
हुन्छ छुरीले नै बनाउँछु। अँ विशु मामाले छुरी ल्याउनु भन्नु।
चप्पल हेर्नु, चप्पल लाग्छ हेर्नु न चप्पल।
उल्टो भयो चप्पल, यतै राख्छु।
हस् बुवा, हस्
काटेको छैन
बुवाको कलेजै
पिस पिस त बनाइदिएन सुसु त
फ्याक्ला फ्याक्ला बनाएर राख्नु कि पिस पिस बनाउनु हौ बुवा? फ्याक्ला फ्याक्ला बनाएर राख्नु क्या, काट्ने खाने चाहिँ पिस पिस बनाउनु होइन डिप फ्रिजमा क्या।
त्यसै गर्दा पनि हुन्छ,
अनि काट्ने खाने बेलामा काट्नु कि पिस पिस बनाउनु भन्दा त त्यस्तै
जसो गर्दा पनि हुन्छ, त्यसै बनाउँदा पनि भयो।
पिस पिस बनाउने, सल्लाह सल्लाह गर्ने कि पिस पिस बनाउने, नुन नलाउने, चाहिएको छ ट्याक्कै निकाल्ने गर्ने।
आज चाहिने जति अलिकति काट्ने,
एकैचोटि भुट्न त कहाँ सकिन्छ, एकैचोटि भुट्ने होइन कि डिप फ्रिजमा लगेर राख्ने,
हजुर होइन हो, त्यसो भए के गर्ने त
फ्याक फ्याक बनाउने, अलिकति काट्ने अनि फ्याक फ्याक बनाउने। अहिले खानेलाई चाहिँ काट्नु,
खुट्टाहरू चाहिँ काट्ने।
बुवा?
मासु पनि पिस पिस बनाउने।
कस्तो मात्रै लाग्दछ बुवा यो त, सल्लाह सल्लाह
यो गर्दाखेरि साङ लाउँदाखेरि
के मजा लाग्यो हो।
यो सुँगुरलाई दिनु कि यो यसको यो गाँड बुवा?
त्यो यहाँ सुँगुरलाई अहिले उसिन्दैछ, त्यहाँ लगाइदिनु। त्यो पखेटा सखेटा पनि त्यो दुई टुक्रा बनाइराख्ने हो।
मसिनै बनाइदिनु चाहियो है बुवा सबैले कि क्या हो
चाहिँदै चाहिँदैन त।
हजुर अहिले उसलाई चाहिँ खानेलाई चाहिँ काट्नु। कति खानुहुन्छ र तपाईँहरूको नानी कति खान्छ? थोरै खान्छ। त्यही त पढाएकोले पनि अहिलेलाई काट्नु बुवा तपाईँहरूले। अँ यो आन्द्रा पनि हुन्छ, आन्द्रा पनि काट्नुपर्छ।
ल अब काटेर सकिन लाग्यो अब।
के गर्नु
ल आज 6 किलो कुखुराको चाहिँ यहाँ के हुँदैछ त, ब्रोइलर कुखुराको चाहिँ
अहिले भरे पकाउने बेला काट्नुभन्दा अहिले नै काट्यो, भरे छोइराख्नु पर्दैन। यो चाहिँ के हो यो?
यो
रोस्टा बनाएर खाने कुरो भइरहेको यहाँ। ल सो गाइस,
रोस्ट बनाएर खाने
रोस्ट बनाएर।
ल अब हाम्रै कार्यक्रम सकिन लाग्यो अब। ल हेर्नुहोस् कुखुराको आइटम, हजुरहरू पनि खान आउनुहोस् है, मासु मासु।
ए मासु मासु भयो।
ल यता चाहिँ बुवा हुनुहुन्छ, उता नाना होइन।
यस्तो चिर्ने त म ल्याउँछु,
ल
पखेटा
पखेटा सपरा
अब चाहिँ अर्को भिडियोमा भेट गर्नुपर्छ है।
म त त्यत्तिकै यसै नै
ल सो गाइज, अहिलेको लागि चाहिँ यति नै।
त्यतिकै बनायो।
बनाउँदैछु।